4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। त्रिभुवन विश्वविद्यालय क्रिकेट रंगशालामा फ्लाइलाइट र प्यारापिट बनाउन बोलपत्र आह्वान। निर्धारित समयमै काम सक्ने प्रधानमन्त्रीको प्रतिबद्धता। सरकारलाई संघीयता कार्यान्वयनमा जोड दिन सभामुख घिमिरेको आग्रह। बुझाइको क्षमता अभावका कारण संघीयताप्रति गलत टिक्का टिप्पणी हुने गरेको दावी। जग्गा तथा आवास सम्बन्धी समस्या समाधान गर्न गठित कार्यदलले बुझाए उपप्रधानमन्त्री सिंहलाई प्रतिवेदन। प्रतिवेदनमा उल्लेखित सुझावले समस्या समाधान गर्न सहयोग पुग्ने विश्वास व्यक्त। पाकिस्तानका प्रधानमन्त्री शरीफ र बंगलादेशका अन्तरिम नेता युनुस बीच भेटवार्ता। वार्तामा दुई देशबीचको सम्बन्ध बलियो बनाउन सहमत भएको उल्लेख। र इङ्ग्लिस फुटबल लिग कप अन्तर्गतको फुटबल खेलमा टोटनहमको जित। टोटनहमद्वारा म्यान्चेस्टर युनाइटेड 4-3 गोलले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालय क्रिकेट रंगशालामा फ्लाइलाइट र प्यारापिट निर्माणको काम निर्धारित समयमा सक्ने प्रतिबद्धता जनाउनु भएको छ। आज बोलपत्र आह्वान भएपछि 3 सिफ्टमा फटाफट काम गरेर निर्धारित समयमै सम्पन्न गर्ने उहाँले सो कुरा बताउनु भएको हो। क्रिकेट हाम्रो युवा समाजको प्राण भएको उल्लेख गर्दै क्याबिनेटको पहिलो बैठकबाट किर्तिपुरको मैदानमा क्रिकेट रंगशालाको प्यारापिट निर्माण र फ्लाइलाइट जडान गर्ने निर्णय गरेको प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको हो। उहाँले यसको लागि पर्याप्त ध्यान दिएर सुरुमै क्रिकेट खेलाडीहरूलाई बालुवाटार बोलाएर छलफल गरेको समेत बताउनु भएको छ। जग्गा प्राप्ति लगायत झन्झटिलो प्राविधिक प्रक्रियाले सोचेभन्दा बढी समय लागेकाले केही ढिला हुन गएको उहाँको भनाइ थियो। उहाँले काम छिटो सक्न र आवश्यक सुझाव तथा खबरदारी गर्न सबैलाई आग्रह समेत गर्नुभएको छ। सभामुख देवराज घिमिरेले संघीयताको कार्यान्वयनमा जोड दिनुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको स्मारिका विमोचन कार्यक्रममा बोल्दै सभामुख घिमिरेले सो कुरामा जोड दिनुभएको हो। उहाँले अहिले संघीयता चाहिँदैन भन्ने टिप्पणीहरू बढिरहेको भन्दै संघीयताको सही कार्यान्वयन आवश्यक भएको बताउनु भएको छ। उहाँले संघीयतासँग सम्बन्धित निकायहरूलाई बलियो पार्ने कानून बनाउनेदेखि लिएर व्यवहारमा कार्यान्वयन गरेर जानुपर्ने आजको आवश्यकता भएको भन्दै कानून र बुझाइको क्षमताको अभावका कारण संघीयता कार्यान्वयन हुन नसकिरहेको बताउनु भएको छ। उहाँले संघीयताको सफल कार्यान्वयनका लागि संघ, प्रदेश र स्थानीय सरकारले एक भएर काम गर्न जरुरी रहेको बताउनु भएको छ।
आज संघीयता चाहिँदैन भन्ने टिप्पणीहरू बढी आइरहेको छ। मेरो व्यक्तिगत रूपबाट के बुझाइ छ भने संघीयतालाई कार्यान्वयन गर्नको लागि हामीले गर्नुपर्ने कामहरू कति गर्यौँ, संघीयतासँग सम्बन्धित निकायहरूलाई बलियो पार्ने कानुन बनाउनेदेखि लिएर व्यवहारमा काम गर्ने कुराहरू कति गर्यौँ, त्यहाँ काम गर्दा के अनुभवहरू भए, यो पाटोमा जसरी ध्यान सबै पक्षको जानुपर्थ्यो त्यो गइरहेको छैन। टिप्पणी के हुने गरेको छ भने संघीयता खर्चिलो भयो, संघीयता व्यवहारिक भएन, स्रोतको दुरुपयोगहरू भयो, दुहुनको लागि मात्रै सबैको कोसिसहरू भयो आदि भन्ने कुराहरू गइरहेको छ। त्यसको आधारमा हो सानो मुलुक, आफ्नै विशेषता भएको मुलुक, अन्तको हेरेर त्यो ढङ्गबाट जे गर्न खोजिएको छ यो बेठिकै छ भन्ने कोणबाट हेर्न कोसिस गरिएको छ। त्योसँग म बिल्कुल फरक विचार राख्दछु। अब कार्यान्वयन गर्दाखेरि ल्याएका कुराहरू के बेठिक थिए, कार्यान्वयनबाट प्रमाणित गर्ने गरेको मेहनत पनि हामीले गर्ने गरी लागेको, त्यो तहमा लागेका छैनौँ।
सभामुख घिमिरेले संविधान संशोधनमा आफ्नै तर्कहरूबाट संघीयता सम्बन्धी बहस छेड्ने कोसिस भइरहेको समेत बताउनु भएको छ। जग्गा तथा आवास विकाससँग सम्बन्धित समस्याहरूको समाधानका लागि गठित कार्यदलले शहरी विकास मन्त्रालयलाई प्रतिवेदन बुझाएको छ। आज सिंहदरबारमा उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहलाई सो प्रतिवेदन बुझाइएको हो। प्रतिवेदनमा जग्गा तथा आवास विकाससँग सम्बन्धित सुझावहरू तथा अन्य व्यवस्थाहरू अध्ययन गरी पुनरावलोकन गर्नुपर्ने विभिन्न विषयहरू समावेश गरिएको छ। प्रतिवेदनमा शहरी विकास मन्त्रालयद्वारा गठित कार्यदलको प्रतिवेदन 2081मा उल्लेखित सुझावहरूलाई समेटिएको छ। प्रतिवेदन बुझ्दै उपप्रधानमन्त्री सिंहले घर जग्गाको किनबेचमा ठूलो उत्साह नरहेको बेलामा बनेको प्रतिवेदनले समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले प्रतिवेदनलाई शहरी विकास मन्त्रालयले चाँडै कार्यान्वयनमा लैजाने र यसले देशको अर्थतन्त्र चलायमान बनाउने विश्वास व्यक्त गर्नुभएको छ। शहरमा भाडामा बस्ने परिवारको संख्या बढिरहेको भन्दै निम्न र मध्यम वर्गलाई हाउसिङबाटै आफ्नै सम्पत्ति हुने गरी अघि बढ्ने योजना सफल बनाउन सके अर्थतन्त्रमा ठूलो योगदान पुग्ने उहाँको भनाइ थियो।
यो जग्गाको चाहिँ जुन किनबेचमा पनि त्यति ठुलो उत्साह छैन भनेर चाहिँ आइरहेको छ नि त। तर अब हामीले चाहिँ यो जुन अहिले अध्ययन जुन प्रतिवेदन तपाईँहरूले दिनुभएको छ, यसलाई अब हामीले चाहिँ क्रमिक रूपमा चाहिँ यसलाई चाहिँ अब कार्यान्वयन गर्दै गयो भने त नेपालको इकोनोमी त त्यसै पनि यसले चाहिँ एउटा चाहिँ ठुलो एउटा चाहिँ के छ भन्दाखेरि योगदान यसले चाहिँ पुर्याउने छ यो हाउसिङ सेक्टरबाट चाहिँ भन्ने मलाई चाहिँ लागेको छ। र म खास गरेर अब यसमा यो प्रतिवेदन तयार गर्दाखेरि गभर्मेन्ट पनि यसमा चाहिँ इन्भल्भ भएको छ, प्राइभेट सेक्टर्सहरू पनि इन्भल्भ भएको छ र तपाईँहरूले चाहिँ अझ इन्टरेक्ट गरेर चाहिँ इन्डिभिजुअल बेसिसमा पनि जसको यसमा चाहिँ इन्ट्रेस्ट छ सबैको चाहिँ अब आइडियाजहरू लिएर चाहिँ तपाईँहरूले चाहिँ अब सकेसम्म चाहिँ कम्प्रिहेन्सिभ एउटा चाहिँ प्रतिवेदन तपाईँहरूले चाहिँ दिनुभएको छ। र यसलाई चाहिँ अब हामी चाँडै नै यसलाई चाहिँ एक्सनमा लग्नको लागि गर्ने पनि काम, किन भन्दाखेरि हामीलाई पनि थाहा छ कि नेपालको इकोनोमीमा यो चाहिँ जुन तपाईँहरूले चाहिँ यो रिपोर्टमा पनि भन्नुभएको छ कि अब सहरमा चाहिँ के हो भन्दाखेरि रेन्टमा बस्ने मान्छेहरूको चाहिँ सङ्ख्या चाहिँ अलि ठुलै भइरहेको छ। अब रेन्टमा चाहिँ किन गर्ने, बरु चाहिँ निम्न वर्ग र चाहिँ मध्यम वर्गहरूलाई चाहिँ हाउसिङबाट नै बरु चाहिँ आफ्नै सम्पत्ति हुने गरिकन आफू चाहिँ ओनर हुने गरिकन गर्ने चाहिँ त्यो कन्सेप्टलाई अगाडि बढाउन सक्यो भने त।
प्रतिवेदन पत्र बुझाउँदै नेपाल जग्गा तथा आवास विकास संघका निवर्तमान अध्यक्ष भेषराज लोहनीले प्रतिवेदन सबैको लागि बनेको र प्रतिवेदनले अध्ययन गरी कार्यान्वयनमा लैजान सके नेपालको घर जग्गाको क्षमता क्षेत्रमा देखिएका सबै समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभएको छ।
अध्ययन गरेर यसलाई कार्यान्वयनमा लिएर जान सकियो भने नेपालको घर जग्गाको सेक्टरमा देखिएका धेरै समस्याहरू, जस्तै टु the point भन्नुपर्दा ल्यान्ड पुलिङ, जसरी अहिले चाहिँ हाउस पुलिङको कुराहरूले हुन सकेको छैन, यसलाई निजी क्षेत्रमा डोर खोल्ने, स्थानीय निकायहरूलाई चाहिँ डोर खोल्ने कुराहरू छन्, हदबन्दीका विषयहरू छन्, 72वटा अपार्टमेन्टकामा भएका जमिनहरू उपभोक्ताको नाममा ट्रान्सफर हुन नपाएर डेभलपरकै नाममा झुन्डेर बसेका परिस्थितिहरू छन् र लगायतका धेरै विषयहरू चाहिँ यसले समाधान गर्छ। यति मात्रै होइन, अहिले यसै मन्त्रालयले इनिसिएसन लिड गरिराखेको काठमाडौँ उपत्यकाका 4वटा नयाँ सहर भनेर घोषणा गरिएको छ। ती 7 वर्षको भइसक्दाखेरि पनि ती प्रोजेक्टहरू आउन सकेका छैनन्। ती प्रोजेक्टहरूमा प्राइभेट सेक्टरलाई डोर खोल्न सक्ने परिस्थिति विकास।
प्रतिवेदन बुझाउँदै शहरी विकास मन्त्रालयका सहसचिव एवं कार्यदलका संयोजक दिलीप भण्डारीले मुख्य शहरी क्षेत्रमा 40% भन्दा बढी परिवार भाडामा बसेको अवस्थामा संघीय सरकारले मात्रै जिम्मा लिएर आवास व्यवस्थापन गर्न सक्ने अवस्था नदेखिएको बताउनु भएको छ। उहाँले अब स्थानीय तह र निजी क्षेत्रलाई पनि अधिकार र जिम्मेवारी नदिए समस्या कम गर्न नसकिने बताउनु भएको छ।
प्रतिशतभन्दा मुख्य सहरी क्षेत्रमा चाहिँ जब चाहिँ परिवारहरू चाहिँ भाडामा बसेको अवस्थामा सङ्घीय सरकारले मात्रै जिम्मा लिएर त्यो आवास व्यवस्थापन गर्न सक्ने अवस्था नदेखेको कारणले गर्दाखेरि अहिले हामीले फोकसमा के गर्यौँ भने अब हामीले चाहिँ स्थानीय तहलाई र निजी क्षेत्रलाई पनि यसमा चाहिँ अधिकारहरू र यसको जिम्मेवारी नदिने हो भने यो चाहिँ समस्यालाई हामीले कम गर्न सकिँदैन भनेर हाम्रो चाहिँ प्रतिवेदन केमा बढी फोकस छ भन्दाखेरि यो अधिकारहरू सङ्घ मात्रै भन्दा स्थानीय तह र निजी क्षेत्रलाई पनि यसमा संलग्न गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ प्रतिवेदन दिएका छौँ। र हाम्रो टिमको तर्फबाट हामीलाई अपेक्षा के छ भने यो हामीले दिएको प्रतिवेदन चाहिँ सहर विकास मन्त्रालयबाट हामीले दिएका सुझावहरूलाई एकचोटि स्टेक होल्डरसँग छलफलमा ल्याएर चाँडोभन्दा चाँडो चाहिँ कानुनी रूपमा हामीले दिन सक्यौँ भने यो क्षेत्रलाई अझ बढी विकास।
उहाँले प्रतिवेदनमाथि स्टेक होल्डरहरूसँग बसेर मन्त्रालयले छलफल गरी चाँडोभन्दा चाँडो कानुनी रूप दिनुपर्ने सुझाव दिनुभएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपालका विभिन्न क्षेत्रमा लगानी बढाउन भारतका निजी क्षेत्र र व्यवसायीलाई आग्रह गर्नुभएको छ। आज नयाँ दिल्लीमा आयोजित नेपाल भारत आर्थिक सम्मेलनलाई सम्बोधन गर्ने क्रममा उहाँले सो आग्रह गर्नुभएको हो। उहाँले सडक, रेलमार्ग, जलविद्युत, केबल कार, अन्तर्राष्ट्रिय विमानस्थल, कृषि, पर्यटन, सूचना प्रविधि लगायतका क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभएको बताइएको छ। मन्त्री राणाले भारत पहिले नेपालमा ठूलो वैदेशिक लगानीकर्ता मध्ये एक हो भन्दै भारतीय निजी क्षेत्र र उद्यमीहरूलाई नेपालमा सजिलै उपलब्ध हुने लगानीका अवसरहरूको लाभ उठाउन प्रोत्साहित समेत गर्नुभएको छ। नेपालका कृषि, पर्यटन, खेलकुद, सूचना प्रविधि जस्ता क्षेत्रमा लगानी गर्दा उच्च प्रतिफलको सम्भावना रहेको समेत उहाँले बताउनु भएको छ। उहाँले नेपालले लुम्बिनी र पोखरामा दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल समेत बनाएको भन्दै यसको पूर्णतः सञ्चालनका लागि सहयोग समेत माग्नु भएको छ। उहाँ हिजो जर्मनको भ्रमण पूरा गरी सिधै जर्मनबाट भारत जानुभएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पर्यटन सम्बन्धी नयाँ नीति अन्तिम चरणमा पुगेको बताउनु भएको छ। आज चितवनमा सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले मुलुक संघीय संरचनामा गइसकेपछि पर्यटन सम्बन्धी नयाँ नीति नै नबनेको भन्दै नयाँ नीतिको मस्यौदा अन्तिम चरणमा पुगेको बताउनु भएको हो। उहाँले यस विषयमा सरकारवालासँग छलफल भइरहेको बताउँदै पर्यटन नीतिसँगै ऐन पनि बनाउने तयारी भइरहेको जनाउनु भएको छ। सरकारले भ्रमण दशक भनेर सन् 2022मा घोषणा गरिएको भए पनि त्यसको कार्ययोजना बनाएर सन् 2025 देखि 2035 सम्मलाई भ्रमण दशक मनाउने तयारी मन्त्रालयले गरेको समेत उहाँले बताउनु भएको छ। मन्त्रालय नीतिगत सुधारको बाटोमा अघि बढेको उल्लेख गर्दै मन्त्री पाण्डेले त्यसको परिणाम आउन केही समय लाग्ने समेत बताउनु भएको छ। उहाँले नागरिक उड्डयन क्षेत्रमा सेवा प्रदायक निकाय र नियमनकारी निकाय अलग अलग रहने गरी नेपाल उड्डयन प्राधिकरणका दुईवटा विधेयक मन्त्री परिषदमा पुगेको समेत जानकारी गराउनु भएको छ। उहाँले नेपाल एयरलाइन्समा देखिएको समस्या समाधानमा पनि काम भइरहेको बताउँदै नेपाल एयरलाइन्सको एउटा मात्रै ट्विनेटर उडिरहेको अवस्थामा 7 प्रदेशमा 7वटा ट्विनेटर सञ्चालन गर्ने गरी काम भइरहेको बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले आगामी बजेटदेखि माथिल्लो तहबाट हुने आयोजना छनौट प्रक्रियालाई अन्त्य गरेर जानुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। आज नेपाल पूर्वाधार पत्रकार समाजद्वारा आयोजित कार्यक्रममा बोल्दै मन्त्री दाहालले सो कुरा बताउनु भएको हो। उहाँले तल्लो तहबाट छनौट भएर आएका विकास निर्माणका आयोजनाहरू छनौट नहुँदा समस्या आएको भन्दै माथिल्लो तहबाट आयोजनाहरू छनौट हुने तर आयोजनाहरूमा बजेट सुनिश्चितता नहुँदा आयोजना निर्माणमा समस्या हुने गरेको बताउनु भएको छ। उहाँले सरकारले आगामी बजेटमा आयोजना छनौट र विधि परिवर्तन गरिने बताउनु भएको छ। उहाँले सरकारले आगामी बजेटदेखि यस्तो आयोजना छनौट प्रक्रियाको अन्त्य गर्नु जरुरी रहेको समेत बताउनु भएको छ।
मुलुकको
उहाँले हालसम्म माथिल्लो तहबाट योजना छनौट गर्ने गरिएकोमा अब तल योजना छनौट गर्नुपर्नेमा जोड दिनुभएको छ। मन्त्री दाहालले चालु आर्थिक वर्षको बजेटमाथि प्रश्न गर्दै यही बजेटले विकास निर्माणका काम गर्न नसक्ने बताउनु भएको छ। उहाँले चालु आर्थिक वर्षको बजेटमा 653 पुलका लागि 69 लाख बजेट छुट्याएको तर एउटा पुल बनाउन आवश्यक बजेट 10 करोड भन्दा माथि लाग्ने बताउनु भएको छ। उहाँले कर बनाउने आयोजना लगानी गर्न मन्त्रालय प्रयासरत रहेको बताउँदै सरकारले विकास निर्माण मैत्री ऐनहरू बनाउने पनि बताउनु भएको छ। उहाँले सरकारले योजना आयोगले बनाएको योजना बैंकमा भएका आयोजनाहरूलाई व्यवस्था गरेको भन्दै अब त्यसमा सुधार गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले सरकारले पूर्वाधार निर्माणका आयोजनाहरूलाई प्राथमिकताका आधारमा छनौट गरी निर्माण कार्य अगाडि बढाउँदा मात्रै निर्माण क्षेत्रका समस्यामा कमी आउने बताउनु भएको छ। मन्त्री दाहालले मुलुकमा रहेका रुग्ण आयोजनाहरूलाई लामो समय राख्न नहुने पक्षमा सरकार रहेको भन्दै निर्माण व्यवसायीसँगको सहकार्यमा मन्त्रालयले रुग्ण आयोजनाको विषयलाई टुङ्गोमा पुर्याउन जानकारी दिनुभएको छ। निर्माण व्यवसायीहरूको भुक्तानीलाई पनि सरकारले निरन्तर रूपमा भुक्तानी दिइरहेको भन्दै निर्माण व्यवसायीहरूलाई 3 अर्ब भुक्तानी बाँकी रहेको उहाँको भनाइ छ।
जनताको जीवनस्तरलाई पनि माथि ल्याउने गरी आयोजनाहरूलाई छनौट गरिनुपर्छ र आयोजनाहरू चाहिँ सम्पन्न गर्नेतर्फ लाग्नुपर्छ। र हाम्रो आयोजनाहरू छनौट गर्ने विधि तरिका के रहेछ भने तल ग्रासरुटको आएको फाइलको आधारमा होइन, माथिबाट सिधै टिपेर आयोजनाहरू चाहिँ गर्ने चलन छ हाम्रो। त्यसलाई अन्त्य गर्नुपर्छ। कतिपय आयोजनाहरू अगाडि बढाउँदाखेरि त्यसको सम्भाव्यता अध्ययन हुनुपर्यो, त्यसको डिपिआर हुनुपर्यो, ती सबै आधारभूत कुराहरू केही पनि गरेको हुँदैन अनि आयोजनाहरू चाहिँ राखिन्छ। अहिले हामीलाई के समस्या परेको छ भने सडक पुलहरू बनाउने कि नबनाउने। जम्मा 653वटा पुलको नाम लेखेको छ रातो किताबमा र 69 लाख रुपियाँ चाहिँ त्यसको पैसा छुट्याएको छ।
जबकि एउटै पुललाई 8-10 करोडभन्दा कम्तीका त पुलै हुँदैनन् प्राय, कि त त्यो कलभर्ट, सानो कलभर्ट हुनु पर्यो, 1-2 करोडमा बन्ला, 2-3 करोडमा बन्ला, नत्र भने 10 करोडभन्दा तलका त पुलै हुँदैन।
कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले समयमा निर्माण व्यवसायीहरूको भुक्तानी नदिएसम्म निर्माण उद्योग चलायमान हुन नसक्ने बताउनु भएको छ। उहाँले नेपालको निर्माण उद्योग यति बेला कोमामा रहेको भन्दै निर्माण भएका आयोजनाको समेत भुक्तानी समयमा नहुँदा निर्माण उद्योग अगाडि बढ्न नसकेको गुनासो गर्नुभएको छ। उहाँले दशैंपछि पूर्वाधार निर्माण चलायमान हुनुपर्ने भए पनि अहिले निर्माण क्षेत्र चलायमान हुन नसक्नुको कारण समयमा भुक्तानी नहुनु भएको उल्लेख गर्नुभएको छ।
मुलुकको बाह्य अर्थतन्त्र अत्यन्त सकारात्मक हुँदै गर्दाखेरि मुलुकको आन्तरिक अर्थतन्त्र चाहिँ समस्याग्रस्त छ भन्ने कुरा हामी सबै सामु चाहिँ घाम जत्तिकै छर्लङ्ग छ। यसलाई कसरी चलायमान गर्न सकिन्छ, यसमा भएका कमी कमजोरीहरूलाई कसरी हटाउन सकिन्छ भनेर नेपाल निर्माण व्यवसायी महासङ्घले नेपाल सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, अहिले भौतिक पूर्वाधार मन्त्रीज्यू यहाँ हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्रीज्यूसँग पनि हामीले पटक पटक बसेर यस विषयमा छलफल गरिरहेका छौँ। हाम्रो मूल समस्या भनेको अहिले सरकारले लिएको महत्त्वाकांक्षी योजनाहरू सम्पन्न गर्नलाई आर्थिक स्रोत जुटाउन नसक्नु नै हो। त्यो आर्थिक स्रोत जुटाउन नसक्दै गर्दाखेरि सरकारले आफ्नो योजनाहरूलाई प्राथमिकरण गरेर कुन कुन योजनाहरूलाई अहिले बढी प्राथमिकता दिएर त्यसलाई सम्पन्न गर्ने हो, सुरु भइसकेका योजनाहरूलाई कसरी सम्पन्न गर्ने हो भन्ने विषयमा चाहिँ सरकार गम्भीर हुनुपर्छ। यसमा चाहिँ केही हदसम्म सरकारले जति तदारुकता साथ आफूले लिनुपर्ने निर्णयहरू लिनुपर्ने हो, त्यो निर्णयहरू लिएको चाहिँ हामीले पाएका छैनौँ। त्यसैले म मान्य
अध्यक्ष सिंहले सरकारले अघि सार्ने परियोजनाहरू स्रोत सुनिश्चितता भएकालाई मात्रै प्राथमिकता दिएर काम गर्न आवश्यक रहेको भन्दै सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनका कारण म्याद थप भएका 4000 बढी आयोजनाहरू प्रभावित भएको बताउनु भएको छ। दाङको तुलसीपुर बिजौरीमा दुईजनामाथि धारिलो हतियार प्रहार भएको छ। तुलसीपुर उपमहानगरपालिका 7 का 30 वर्षीय सुरेश रसाइली र 28 वर्षीय सुरज पुनमाथि गैराती पसलमा सामान किनिरहेको समयमा युवाहरूको एक समूहले धारिलो हतियार प्रहार गरेको प्रहरीले जनाएको छ। तुलसीपुर 18 माल बिजौरी स्थित किराना पसलमा सामान किन्न गएका रसाइली र पुनमाथि राति 10 बजे स्थानीय 32 वर्षीय प्रकाश चौधरी, 30 वर्षीय सन्दीप चौधरी र 31 वर्षीय रेशम चौधरीले ग्रासी प्रहार गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक प्रकाश थापाले जानकारी दिनुभएको छ। आक्रमणको घटनामा संलग्न प्रकाश चौधरीलाई प्रहरीले मध्यराति पक्राउ गरेको छ भने अन्य दुईजना फरार रहेको र उनीहरूको खोजी जारी रहेको प्रहरीले जनाएको छ। धारिलो हतियार प्रहारबाट रसाइलीको बायाँ कान र पुनको दायाँ हातमा चोट लागेको बताइएको छ। घाइते दुवैलाई तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालको उपचारपछि थप उपचारका लागि बाँकेको नेपालगञ्ज स्थित नर्सिङ होममा रेफर गरिएको छ। पुरानो रिसिपीका कारण रसाइली र पुनमाथि उनीहरूले धारिलो हतियार प्रहार गरेको हुन सक्ने प्रहरीले आकलन गरेको छ। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन नौबिसे सड़क खण्ड आइतबारदेखि दिउँसोमा एक साता आंशिक बन्द हुने भएको छ। सो सड़क खण्डको पोखरी भिर र विशाल टारमा चट्टानको भित्ते काटेर घुम्ती सुधार गर्नुपर्ने भएकाले पुस 7 गतेदेखि 13 गतेसम्म दिनको 3 घण्टा सड़क बन्द गर्न लागि नागढुङ्गा मुगलिन सड़क योजना पश्चिम खण्डका इन्जिनियर विजय दरैले बताउनु भएको छ। उहाँले सो सड़क खण्डमा बिहान 11 बजेदेखि अपराह्न 2 बजेसम्म सवारी रोकेर काम गर्न लागि बताउनु भएको छ। उहाँले पोखरेभिर मोड सुधारका लागि नौबिसेबाट गजुरी छिर्ने भारी सवारी साधन गल्छी बैरी र हलुका सवारी साधन जरेखेतमा रोकिने बताउनु भएको छ। यसैगरी चितवनतर्फबाट नौबिसे छिर्ने भारी सवारी चालिसे र हलुका सवारी घाटबेसीमा रोकिने जनाइएको छ। यसैगरी विशाल टार मोड सुधारका लागि मुगलिनबाट मलेखु छिर्ने भारी सवारी साधन मजिटार र हलुका सवारी साधन चदौरी बजारमा रोकिने छ भने मलेखुतर्फबाट मुगलिन छिर्ने भारी सवारी साधन बेनीघाट बजार र हलुका सवारी साधन विशाल टारमा रोकिने उहाँले जानकारी दिनुभएको छ। एम्बुलेन्स र सुरक्षा निकायका सवारी साधन भने मिलाएर छाडिने उहाँले बताउनु भएको छ।
मोरङमा जंगलमा दाउरा खोज्न गएकी एक महिलाको हात्तीको आक्रमणबाट मृत्यु भएको छ। मोरङको सुन्दर हरिचा नगरपालिका 7 स्थित सृजना सामुदायिक वन उपभोक्ता समितिको जंगलमा दाउरा खोज्न गएकी 40 वर्षीय गंगा श्रेष्ठलाई आज बिहान हात्तीले आक्रमण गरेको प्रहरीले जनाएको छ। हात्तीको आक्रमणबाट गम्भीर घाइते भएकी श्रेष्ठलाई उपचारका लागि विराटनगर नोबेल अस्पताल पठाइएको थियो, तर अस्पताल पुर्याउने बित्तिकै उनलाई चिकित्सकले मृत घोषणा गरेका थिए। रौतहटको गौर नगरपालिका 5 स्थित सुरज कुमार घिमिरेको घरमा जुवातास खेलिरहेको अवस्थामा सोही ठाउँ बस्ने 33 वर्षीय जितेन्द्र कुमार कुशवाहा समेत 4 जनालाई आज प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 28,715 रुपियाँ सहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। गहुँ खेती लगाउने समय घर्कँदै जाँदा बिउ नपाएर हैरान भएका महोत्तरीका केही भेगका किसानलाई राहत मिलेको छ। खेतबारी खनजोत गरेर तयार पारिसक्दासम्म भरपर्दो बिउ नपाएर हैरान भएका किसानलाई स्थानीय तहले उन्नत जातको गहुँको बिउ 50% अनुदानमा पाएपछि राहत मिलेको हो। जिल्लाका मटिहानी र बर्दिवास नगरपालिकाले किसानलाई 50% अनुदानमा गहुँको बिउ उपलब्ध गराएको छ। मटिहानी नगर कार्यपालिकाको कार्यालयको कृषि शाखाले नगर क्षेत्रका 9वटै वडाका 900 किसानलाई महोत्तरी कृषि ज्ञान केन्द्रले सिफारिस गरेको गौतम र विजय जातका उन्नत गहुँको बिउ वितरण गरेको हो। गहुँको बिउको निर्धारित मूल्य प्रति किलो 85 रहे पनि अहिले किसानले 50% अनुदानमा 42 रुपियाँ 25 पैसामै पाएका छन्। यसैगरी जिल्लाको सुदूर उत्तर पूर्वी बर्दिवास नगरपालिकाको कृषि शाखाले नगर क्षेत्रका 425 किसानलाई 20 देखि 80 किलोग्रामसम्म गहुँको बिउ उपलब्ध गराएको छ। विश्वको चलायमान अर्थमानको पहिलो सूचक भनेको पर्यटन हो। आर्थिक, सामाजिक, राजनीतिक सँगसँगै विचार र अनुभव आदान प्रदान गर्ने कडीको रूपमा पर्यटनलाई लिने गरिन्छ। देशको आर्थिक चलायमान पर्यटन व्यवसाय मार्फत हुने भएकाले विश्वको ध्यान कसरी पर्यटन आकर्षण गर्न सकिन्छ भन्नेमा निहित छ। नेपालको सवालमा वैदेशिक मुद्रा सिंचितका लागि पर्यटन व्यवसाय महत्वपूर्ण हुन आउँछ। कोरोना महामारी, भूकम्प, बाढी, पहिरो जस्ता प्राकृतिक विपदले थलिएको अर्थतन्त्र पर्यटन व्यवसायको हकमा अहिलेसम्म खासै चलायमान हुन सकेको छैन। एक रिपोर्ट।
अहिले विश्वको अर्थतन्त्र शिथिल अवस्थामा रहेकाले नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। हाल यहाँका बैंकहरूमा पैसा थुप्रिएका भए तापनि यहाँका उद्यमी व्यवसायीले चाहे जति ऋण लिई विभिन्न व्यवसाय सञ्चालन गरी मुनाफा गरेरै बैंकको ऋण तिर्ने अवस्था छैन। अन्ततः यहाँको अर्थतन्त्र चलायमान हुन सकेको छैन। हुन त हाल यहाँको आयात केही घटेको छ, तर आयातभन्दा निर्यात बढी घटेकाले देशको अर्थतन्त्र सन्तोषजनक अवस्थामा छैन। नेपालको अर्थतन्त्रलाई विश्लेषण गर्ने हो भने विगतमा जस्तै चालु खर्च बढे पनि पुँजीगत खर्च तथा राजस्व अपेक्षा अनुरूप बढाउन सकिएको छैन। विभिन्न विकास कार्यहरू सञ्चालन गर्न आवश्यक वैदेशिक ऋण लिन सरकारले नै ऋण लिनु परेको छ। यस तथ्यबाट अर्थतन्त्र सङ्कटमा रहेको प्रष्ट हुन्छ। यस्तो अवस्थामा आर्थिक सुधारका लागि पर्यटन विकासको महत्त्वपूर्ण भूमिका खेल्न सक्ने विज्ञहरू बताउँछन्। विज्ञका अनुसार पर्यटकहरू विश्वका विभिन्न देशमा मनोरञ्जन एवं अध्ययन अनुसन्धानका लागि भ्रमण गर्छन्। यसरी भ्रमण गर्दा उनीहरूलाई आनन्द मात्र हुँदैन, ज्ञानोपार्जन पनि हुन्छ। कोभिड-19 को महामारीपछि विश्वको पर्यटन उद्योग केही खस्किए पनि यसबाट हुने वार्षिक आम्दानी सरदर 800 अर्ब डलर छ, जसमध्ये नेपाल लगायत अन्य दक्षिण एसियाली देशहरूले 1% मात्र आर्जन गर्छन्। भौगोलिक विविधताको सम्बन्धमा नेपाल अन्य देशहरूको तुलनामा कम छैन। विश्वकै उच्च हिमशिखर 8848 मिटरको उचाइमा अवस्थित सगरमाथा लगायत 8000 मिटर माथिका 8वटा हिमाल छन्। यसबाहेक यहाँ मधेस र समथर मैदान, भित्री मधेस, ससाना मैदान, उपत्यका, टार र खोजहरू प्रशस्त छन्। तर यसबारे सरकारले पर्यटन आवागमनका लागि उपलब्ध गराउनुपर्ने सूचना, सुरक्षा र सुविधालाई प्रचुर मात्रामा अन्तर्राष्ट्रिय पर्यटन बजारमा प्रचार प्रसार गर्न सकेको छैन।
नेपाललाई विश्व सामु चिनाउनका लागि प्राकृतिक विविधता अन्तर्गत जडीबुटीजन्य वनस्पतिलाई पनि लिन सकिन्छ। सन् 1970 देखि 1980 सम्म गरिएको एक अध्ययन अनुसार यहाँ 5067 प्रकारका वनस्पति छन्, जसको हालसम्म पनि उपयुक्त किसिमबाट सदुपयोग गर्न सकिएको छैन। यिनीहरूको संरक्षण गर्न सकेमा भविष्यमा यहाँ आउने पर्यटकहरूको संख्या निकै नै बढ्ने कुरा नकार्न सकिँदैन। नेपाल प्राकृतिक, सांस्कृतिक र धार्मिक विविधताको समस्थल हो। यहाँको सांस्कृतिक एवं धार्मिक विरासत शताब्दीौं पुराना मात्र नभई अनुपम पनि मानिन्छ। यहाँको समाजको संरचना विभिन्न जात जाति, धर्म, संस्कार र संस्कृतिको महत्त्वपूर्ण समझदारी एवं सहकार्यमा जीवन्त रहेको छ। संस्कार, दिनचर्या र सहिष्णुता अन्य देशहरूका लागि उदाहरणीय मात्र नभई अनुकरणीय पनि हुन सक्छन्। माथि उल्लेखित विषयवस्तुमा सरकारले ध्यान पुर्याउने हो भने सुस्ताएको नेपालको अर्थतन्त्रलाई केही हदसम्म भए पनि पर्यटन व्यवसायले चलायमान बनाउन सक्दछन्। यसका निम्ति सरकारको बलियो तत्पर जरुरी छ। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अर्थ समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले मुलुकमा लोडसेडिङ हुँदा रमाउने जमातले नै लोडसेडिङ घोषणा भएको हल्ला फैलाएको दावी गर्नुभएको छ। आज नेपाल पूर्वाधार पत्रकार समाजद्वारा आयोजित कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। लोडसेडिङ हुँदा रमाउने जमातले प्राविधिक रूपमा थोरै समस्या हुँदा बजारमा लोडसेडिङ घोषणा भएको हल्ला फैलाएको उहाँले दावी गर्नुभएको छ। उहाँले अहिले लोडसेडिङ नभएर आयोजनाहरूमा आएको प्राविधिक कारणले केही घण्टा जलविद्युत वितरणमा समस्या भएको बताउनु भएको छ। उहाँले माथिल्लो तामाकोशी र कालीगण्डकी बन्ने बित्तिकै लोडसेडिङ समस्या समाधान हुने दावी समेत गर्नुभएको छ। उहाँले व्यस्त समयमा केही मात्रै उद्योगको लाइन काटेको भन्दै त्यो समयमा नागरिकलाई सहज बनाएको बताउनु भएको छ। उहाँले उद्योगीहरू विद्युत काट्यो भनेर प्राधिकरणले लोडसेडिङ घोषणा गर्यो भन्दै हल्ला फैलाउन व्यस्त भएको बताउनु भएको छ। उहाँले माथिल्लो तामाकोशी र कालीगण्डकी जलविद्युत आयोजना आगामी 10 दिनमा जोडिएपछि लोडसेडिङको समस्या पनि हट्ने जानकारी दिनुभएको छ। प्राधिकरणको घाटामा फाइदा लिनेहरू धेरै रहेको भन्दै उहाँले जनतालाई लोडसेडिङमा राखेर उद्योगले प्रयोग गरेको विद्युतको रकम तिर्नुपर्नेमा जोड दिँदै ऊर्जा मन्त्रीप्रति संकेत गर्दै बाढीको कारण क्षति भएका आयोजनाहरू बनाउन असहयोग गरेको बताउनु भएको छ।
नेपालमा नेगेटिभिटीको मा कति रमाउँदो रहेछ। लोड सेडिङ भयो, लोड सेडिङ हुँदाखेरि कति खुसी भएर चाहिँ खुसी मनाउने कति जमात रहेछ भन्ने एउटा उदाहरण केही दिनबाट मैले हेरिरहेको छु। र विद्युत प्राधिकरण नाफा भयो भन्नासाथ एकदमै त्यो खुसी नहुने, विद्युत प्राधिकरण घाटा भयो भन्नासाथ एकदमै खुसी हुने जमात पनि छन्। त्यो भएको हुनाले यो नेगेटिभिटीको एउटा ठुलो यो देखाएर फेरि त्यो भित्रबाट कसरी आफूले कमाउने भन्ने पनि रहेछ। लोड सेडिङ भयो, उद्योगमा मैले डिजेल चलाउनु पर्यो, त्यही भएर मैले चाहिँ उद्योगको चाहिँ सामानको भाउ बढाउनु पर्यो भन्ने पनि होला। अहिले त लोड सेडिङ छैन, हिजोको लोड सेडिङको बेलामा डिजेलै नचलाउँदा पनि मैले डिजेल चलायो भनेर जनतालाई लोड सेडिङ बनाएर 20 घन्टा 22 घन्टा उद्योगमा जनतालाई लोड सेडिङ पारेर प्रयोग गरेको विद्युतबाट उहाँहरूले त्यो प्रडक्टको प्राइस बढाएर बेचिसक्नुभयो, त्यो तिर्नु पर्दैन डेडिकेटेड ट्रङ्क लाइनको पैसा।
कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्मानका अध्यक्ष गणेश कार्कीले वर्तमान सरकारले पूर्वाधार क्षेत्रको विकास गर्न नसके कसैले पनि गर्न नसक्ने बताउनु भएको छ। उहाँले देशको विकासमा पूर्वाधारको विकास महत्त्वपूर्ण रहेको बताउँदै उहाँले पूर्वाधारको विकासका लागि सिमेन्ट अत्यन्तै आवश्यक रहेको बताउनु भएको छ। उहाँले सरकारले सिमेन्टको मूल्य बढाउनेलाई कारवाही गर्नुपर्ने माग राख्दै सिमेन्टको मूल्य बढ्दै जाँदा जलविद्युत आयोजनाहरूका लागि उच्च रूपमा वृद्धि हुने बताउनु भएको छ।
यो अहिले पूर्वाधारका कुरा गर्दाखेरि सिमेन्ट भनेको यति आवश्यक कुरा हो कि हामी उद्योगी, व्यापारी, कन्ट्र्याक्टरलाई मात्र होइन, यो कुरा चाहिँ सर्वसाधारण जनता एउटा मजदुर गर्नेको लागि पनि ठुलो कुरा एक बोरा सिमेन्ट किन्नुपर्ने हुन्छ। आजको भोलि 200 रुपियाँ सिमेन्ट बढ्छ भने यसलाई चाहिँ कालाबजारी भन्नुपर्छ। यसलाई वास्तवमा माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, यसलाई चाहिँ साँच्चै नै यो कारवाही गर्नुपर्छ र नत्र हो भने हामीले यो विकासका कुराहरू गर्नलाई सम्भव छ भन्ने लाग्दैन मलाई। र यसरी नै आजको भोलि पैसा बढाउँदै जाने हो भने सिमेन्टले आज बढायो, भोलि अर्कोले बढाउला र कुनै दिन हामीले पनि पैसा बढाउनु पर्यो, बढाएन भने हामी पनि विद्युत रोकिदिन्छौँ भनेर भन्नुपर्ने दिन आउन सक्छ। त्यो भन्नु जायज हो कि होइन भन्ने कुरा पनि नेपाल सरकारले बुझिदिनुपर्छ। त्यस कारणले गर्दा यसरी आजको भोलि नै कालाबजारी तरिकाले यसरी पैसा बढाउँदै जाने हो भने हाम्रा प्रोजेक्टका कस्ट कति पुग्छन्, हामीले कति भन्ने, हामीले विद्युतका पैसाहरू कति लिने भन्ने कुरामा पनि बुझिदिनुपर्छ भन्ने लाग्छ मलाई। र साँच्चै नै भन्दाखेरि पूर्वाधारका कुरा गर्दाखेरि वास्तवमा अघि हाम्रो कुलमान घिसिङ सरले पनि भन्नुभयो, साँच्चै नै ऊर्जा महत्त्वपूर्ण छ, किनभने ऊर्जाको विकास भएन भने थुप्रै कुराहरू कल्पना गर्न सकिँदैन। हामीले अहिले भनिरहेका पर्यटनको पनि कल्पना गर्न सकिँदैन, उद्योग धन्दाको कल्पना गर्न सकिँदैन, अहिले आइटीको कुरा छ, कृषिको कुरा छ। र हामीले यो कुरा गर्दै जाँदाखेरि अहिले भर्खरै अब झन्डै झन्डै 3200-3300 मेगावाट उत्पादन भइसक्यो भनेर भन्छु, त्यसको 80% हामी निजी क्षेत्रको लगानी छ र 1300 किलोमिटरभन्दा बढी बाटो चाहिँ हामीले बनाइसकेका छौँ। झन्डै धेरै ठुलो लगानी गरेका छौँ, किनभने सरकारले कल्पना गर्न नसक्ने ठाउँमा हामीले बाटो पुर्याएका छौँ।
अध्यक्ष कार्कीले जलविद्युत आयोजनाको कारण सरकारले कल्पना गर्न नसक्ने ठाउँमा बाटो पुगेको बताउनु भएको छ। उहाँले ऊर्जाको विकासमा सामाजिक उत्तरदायित्वमा जोडेर जानुपर्ने बताउँदै भारतबाट विद्युत आएन भने अझै लोडसेडिङ हुने अवस्था रहेको बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशका अन्तरिम नेता मोहम्मद युनुसले पाकिस्तानसँग सम्बन्ध बलियो बनाउने दुवै देश सहमत भएको बताउनु भएको छ। यो कदमले भारतसँगको बंगलादेशको चिसो सम्बन्धलाई थप परीक्षण गर्ने सम्भावना बढेको बीबीसीले जनाएको छ। पाकिस्तान र बंगलादेश सन् 1971 को कुर युद्धमा विभाजित भएका राष्ट्र हुन्। त्यसपछि बंगलादेश पाकिस्तानको कट्टर प्रतिद्वन्द्वी भारततर्फ नजिकियो, तर भारतको समर्थन पाएकी र अहिले त्यहाँ निर्वासनमा रहेकी नेता शेख हसिनालाई अगस्तमा विद्यार्थी नेतृत्वको क्रान्तिले सत्ताच्युत गरेपछि ढाकाको नयाँ दिल्लीसँगको सम्बन्ध बिग्रिएको बताइएको छ। इजिप्टमा एक सम्मेलनका क्रममा पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफ र बंगलादेशका अन्तरिम नेता युनुस बीच भेटवार्ता भएको हो। वार्ताका क्रममा सन् 1971 को युद्धका बेलादेखि बाँकी रहेका गुनासाहरू समाधान गर्ने विषयमा छलफल भएको खबरमा उल्लेख छ। भेटवार्तापछि युनुसको कार्यालयबाट आएको विज्ञप्तिमा दुवै नेता व्यापार, वाणिज्य र खेलकुद तथा सांस्कृतिक प्रतिनिधि मण्डलको आदान प्रदानको माध्यमबाट दुई देशबीचको सम्बन्ध बलियो बनाउन सहमत भएको उल्लेख गरिएको छ। दुवै नेताले मुस्लिम बहुल 8 देशको D8 आर्थिक सहयोग संगठनको कायरो शिखर सम्मेलनमा भाग लिइरहनु भएको बताइएको छ। अब खेल समाचार। म्यान्चेस्टर युनाइटेडलाई पराजित गर्दै टोटनहाम इङ्ग्लिस फुटबल लिग कपको सेमिफाइनलमा प्रवेश गरेको छ। बिहिबार राति भएको क्वार्टर फाइनलमा टोटनहामले युनाइटेडलाई 4-3 गोल अन्तरले हराउँदै सेमिफाइनलमा पुगेको हो। टोटनहामको जितमा डोमिनिक सोलान्केले 2 गोल गर्दा डेजान कुलुसेभस्की र सन युएङमिङले 1-1 गोल गरेका थिए। युनाइटेडका जोसुवा जर्कजी, अमाद दियाली र जोनी इभान्सले 1-1 गोल गरेका थिए। टोटनहामले अब फाइनल प्रवेशका लागि लिभरपुलसँग खेल्नेछ। लिभरपुलले पनि हिजोको खेलमा साउथह्याम्पटनलाई 2-1 गोल अन्तरले हराएको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। त्रिभुवन विश्वविद्यालय क्रिकेट रंगशालामा फ्लाइलाइट र प्यारापिट बनाउन बोलपत्र आह्वान, निर्धारित समयमै काम सक्ने प्रधानमन्त्रीको प्रतिबद्धता। सरकारलाई संघीयता कार्यान्वयनमा जोड दिन सभामुख घिमिरेको आग्रह, बुझाइको क्षमता अभावका कारण संघीयताप्रति गलत टिक्का टिप्पणी हुने गरेको दावी। जग्गा तथा आवास सम्बन्धी समस्या समाधान गर्न गठित कार्यदलले बुझाए उपप्रधानमन्त्री सिंहलाई प्रतिवेदन। प्रतिवेदनमा उल्लेखित सुझावले समस्या समाधान गर्न सहयोग पुग्ने विश्वास व्यक्त।
पाकिस्तानका प्रधानमन्त्री शरीफ र बंगलादेशका अन्तरिम नेता युनुस बीच भेटवार्ता। वार्तामा दुई देशबीचको सम्बन्ध बलियो बनाउन सहमत भएको उल्लेख। र इङ्ग्लिस फुटबल लिग कप अन्तर्गतको फुटबल खेलमा टोटनहमको जित। टोटनहमद्वारा म्यान्चेस्टर युनाइटेड 4-3 गोलले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।